तपाईँको बिजनेस डुबेसँग त्यो मलाई मतलब छैन। तपाईँले मेरो पैसा यो महिनाभित्र बुझाउन सक्नु भएन भने चेक लगेर केस हाल्छु अनि तपाईँ जेल जानुहुन्छ।
ए भाइ, के गर्न लागेको?
म मर्न लागेको। म
मर्न लागेको? त्यस्तो के आपत आइलाग्यो भाइ, यस्तो बहुमूल्य जीवन समाप्त गर्ने निर्णयमा पुग्यौ तिमी?
बाँच्नुको कुनै औचित्य छैन। जे काम गर्यो त्यही बिग्रिन्छ, बिजनेस गर्यो त्यही डुब्छ, जताततै ऋणै ऋण छ, तिर्ने कुनै उपाय छैन। न त बाउको लागि असल छोरा हुन सके, न त श्रीमतीको लागि असल लोग्ने नै। बरु मर्यो आनन्द।
ठिक निर्णय गर्नुभएछ, तर तपाईँ मर्नुभन्दा अगाडि मलाई एउटा कुरा दिएर मर्नुहोस् है।
मसँग तपाईँलाई दिन अरू के नै बाँकी छ र?
तपाईँसँग जो अहिले साथमै छ करोडौँ पर्ने सम्पत्ति, त्यो मलाई दिएर मर्नुहोस् न है।
के कुरा गर्नुभएको त्यस्तो? करोडौँको सम्पत्ति मसँग भइदिए भए म अहिले मर्नै पर्ने थिएन नि।
तपाईँसँग भएको करोडौँको सम्पत्ति अरू केही नभएर तपाईँसँग भएका सग्ला हात र खुट्टाहरू। माने तपाईँको व्यापार डुब्यो, ऋण लाग्यो, तर अझै मेहनत गर्नलाई तपाईँसँग करोडौँको सम्पत्तिको रूपमा हात खुट्टा त बाँकी छन्। त्यही तपाईँसँग भएको सम्पत्ति मसँग छैन र पनि कहिल्यै हार मानेको छैन। संसारमा मान्छेहरू आफ्ना सबै अङ्ग गुमाउँदा पनि हिम्मत नहारिकन बाँचेका छन्। सफलता असफलता त मान्छेको जीवनको एक सिक्काका दुई पाटा हुन्। हरेक असफलतापछि मान्छेले आत्महत्या गर्ने हो भने संसार त एक दिन रित्तो हुन्छ भाइ। किनकि हरेक मान्छे जीवनमा एक न एकपटक त असफल भएकै हुन्छ, होइन र? तर त्यही असफलतापछि प्राप्त हुने सफलताले नै मान्छेलाई जीवनमा साँचो खुसी दिन्छ। अनि तपाईँले त्यही खुसी चाख्न नपाई यति अमूल्य जीवन अन्त्य गर्ने सोच्नुभयो? एकपल्ट सम्झिनुहोस् त, 9-9 महिना तपाईँलाई गर्भमा राखेर जन्म दिने हुर्काउने बुवा आमाले बुढेसकालमा कमसेकम छोरोले तातो पानी त देलान् भन्ने आश गरे होलान् नि। संसारका सबै सुख छोडेर सात जुनी तपाईँसँगै जिउने भनेर कसम खाएकी तपाईँकी श्रीमती अहिले तपाईँसँगै खाना खाने भनेर घरमा कुरेर बसेकी होलिन्। अनि हरेक दुःखमा पनि पहाड जस्तै अटल र विशाल हृदय भएका हाम्रा बा छन् भनेर तपाईँका छोराछोरी कसैको अगाडि तपाईँको गुणगान गाउँदै होलान्। तर तपाईँ भने मर्ने निर्णय गर्दै हुनुहुन्छ। ठिक छ, मर्नुहोस्, अब के भन्न सकिन्छ। तर मैले भने जस्तै मलाई तपाईँका ती दुई हात दिएर मर्नुहोस्।
ड्याडी, कहाँ जानुभएको थियो? मैले कति फोन गरेँ तपाईँलाई। झन् खुसीको कुरा पहिला हजुरलाई सुनाउला भनेर मैले कति फोन गरेको नि, फोनै उठाउनु भएन। मैले अस्ति भनेको IT कम्पनीमा जागिर पाएँ नि ड्याडी। थाहा छ ड्याडी, स्यालेरी पनि 1 लाखभन्दा माथि हुन्छ। भन्नु त कहाँ जानुभएको थियो?
म बिजनेस डिलको लागि मिटिङमा गएको थिएँ एकैछिन।
अब नातिले कमाएर ऋण तिर्छ।
अब काम गर्दा विचार पुऱ्याएर नडुब्ने गरी काम गरौँ।